संविधानको रक्षामा चाहिँ डर उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो। र मैले प्रत्यक्ष देखेको र भोगेको कारणले म नेपाली सेनाको प्रधान सेनापतिको भूमिकालाई पनि विशेष रूपले आज टिप्पणी गर्न चाहन्छु कि उहाँले यदि राजनैतिक रूपले निकास निक्लेन भने देश योभन्दा भयानक दुर्घटनामा र अप्ठ्यारोमा जान सक्छ भनेर कोसिस गरेको मैले देखेँ। यस अर्थमा मेरो दृष्टिमा उहाँ पनि धन्यवादकै पात्र हुनुहुन्छ। कमरेडहरू र मित्रहरू, मागको दृष्टिकोणले हामीले पटक पटक भनेका छौँ, जेनजीले उठाएका मागहरू हामीले 10 वर्ष अगाडि इतिहासमा दर्ज गरेकै मागहरू हुन्। अहिले जेनजी विद्रोह भन्दा 2 वर्ष अगाडिदेखि हामीले तिनै मागको निम्ति अभियान आन्दोलन गरि नै राखेका छौँ। त्यसकारण मैले पटक पटक भनेको छु, हामीलाई गर्व छ जेन्जी आन्दोलनप्रति। जेनजीका युवाहरूले विकृति, विसङ्गति, भ्रष्टाचार, सबै खालका विकृतिका विरुद्ध जसरी आन्दोलन उठाउनु भयो, मैले भने यी मुद्दाहरू हामीले सम्झौता गर्न बाध्य हुनु परेका मुद्दाहरू फेरि एकचोटि सतहमा ल्याउने काम गरेको हुनाले उहाँहरूलाई मैले बधाई भनेको छु, धन्यवाद भनेको छु र हामीले गर्व गरेका छौँ। हाम्रा मुद्दाहरू फेरि व्यक्त भए, त्यो हाम्रो लागि पनि गर्वको कुरा हो। तर मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले, जनयुद्धको हिजोको कमान्डरको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले मैले यो कुरा भन्दै गर्दा सबैलाई एउटै डालोमा हालेर पुर्ने कोसिस एक थरी प्रतिक्रियावादीहरूले, एक थरी षड्यन्त्रकारीहरूले गर्न चाहेका छन्। आज संविधान दिवसको यो उपलक्ष्यमा हामी सबैले गहिरो गरी विचार गर्नुपर्नेछ। यो इतिहास र त्यो इतिहास एउटै होइन, हुन पनि सक्दैन। मैले यी सबै कुराका अतिरिक्त अहिले खालि जेन्जी आन्दोलन भएका कारणले मात्र होइन, गएको केन्द्रीय समितिको बैठकमा र केही समय पहिले सम्पन्न हाम्रो पार्टी स्थायी समितिको बैठकमा पनि एउटा निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरणबारे पनि सोच्नुपर्छ भनेर मैले नै राखेको छु भन्ने कुरा पनि म आज यस ऐतिहासिक दिनमा सबै कमरेडहरूलाई भन्न चाहन्छु। एउटा निश्चित विधि, एउटा निश्चित प्रक्रिया मार्फत हाम्रो पार्टीको ऐतिहासिक विरासत, गौरव, नेपालको इतिहासमा हामीले बनाएको मानकलाई कमजोर नपार्ने गरी हाम्रो पार्टीको एकता केन्द्रीकरणलाई कमजोर नपार्ने गरी नेतृत्व हस्तान्तरणबारे छलफल हाम्रो पार्टीमा, तपाईहरुलाई यो सुन्दा अनौठो लाग्न सक्छ, पार्टी अध्यक्षको हैसियतले यो बहस अगाडि बढाउनु पर्छ भनेर मैले स्थायी समितिमा भनिसकेको छु। यो विषय अब तमाम कम्युनिस्ट क्रान्तिकारीहरू, हाम्रो पार्टीका नेता कार्यकर्ता सबैले पनि गहिरो गरी त्यो विधि, त्यो प्रक्रिया र त्यो समय बारे सोच्नु पर्नेछ। गलत तरिकाले आफ्नो इतिहास र गौरवलाई, विरासतलाई अपमानित हुने ढङ्गले प्रतिक्रियावादीहरूले फाइदा उठाउने ठाउँ नदिइकन हामीले त्यो काम पुरा गर्नुपर्नेछ र फेरि पनि एउटा नयाँ इतिहास बनाउन सक्ने तागत, सामर्थ्य भएको पार्टी माओवादी केन्द्र नै हो। ती हजारौं लाखौं युवा पुस्ता, जेन्जी युवा पुस्ताहरूका भावनाहरू तिनीहरूको त्याग र बलिदान, तिनीहरूको समर्पणलाई सबभन्दा बढी सम्मान गर्न सक्ने पार्टी पनि माओवादी केन्द्र मात्रै हो भन्ने कुरा हामीले प्रमाणित गर्नु छ कमरेडहरू। हामीले मात्रै प्रमाणित गर्न सक्दछौँ, त्यो हामीले गर्नै पर्दछ। नयाँ ढङ्गले सोच्न सक्ने, सोच्ने राष्ट्रको पक्षमा हिजो पनि र आज पनि एउटा विचार, एउटा प्रवृत्ति, एउटा नेतृत्व जो नेपाली जनताले बनाएको छ, त्यसले नै फेरि नयाँ ठाउँमा पुर्याएर यसलाई पुनर्निर्माण गर्ने जिम्मेवारी हाम्रो छ। म अब अन्तिमतिर आएँ। अहिले देश निकै ठुलो सङ्कटमा पनि छ। जेनजीले चाहेको भन्दा भिन्न ढङ्गले एक थरी तत्त्वले जेनजीको उच्च भावना, त्याग, चिन्तालाई दुरुपयोग गरेर देशमा एउटा प्रतिगमनको भनौँ या प्रतिक्रान्तिको भनौँ या देशको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि गम्भीर ग्रान्ड डिजाइन सहित हस्तक्षेप भएको सायद आम नेपालीले अब बिस्तारै महसुस गर्दै गएको म देख्छु। इतिहासमा धेरै युद्धहरू, धेरै बलिदानहरू, धेरै सङ्घर्षको बीचबाट हाम्रा पुर्खाहरूले नेपाललाई एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा बचाइराखेकै हुन्। हामी त्यही इतिहासको गौरव र विरासतमा अगाडि बढी पनि राखेका छौँ। तर आज हेर्दा कहीँ कतै त्यो राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि नै प्रश्न उठ्ने, यसको भौगोलिक अखण्डता, यो सबै नै खतरामा पर्ने त होइन भन्ने यति धेरै चिन्ता र यति धेरै गम्भीर स्थिति इतिहासमा कमै देखिने गरेको छ। त्यस्तो ठाउँमा हामी छौँ। त्यसकारण हामी माओवादी केन्द्र मात्रै होइन, देशका सबै देशभक्तहरू, राष्ट्रलाई माया गर्ने, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र स्वतन्त्रताप्रति इमान्दार सबै राजनीतिक शक्तिहरू, सबै बुद्धिजीवीहरू, नागरिक समाजहरू, सबैले साँच्चै नै धेरै गहिरो गरी विचार गर्नु बेला पर्ने बेलामा नेपाल अहिले आइपुगेको छ। हामीले त्यसो गर्न सकेनौँ। एउटा राष्ट्रिय विचार, एउटा राष्ट्रिय भावना, एउटा राष्ट्रिय आन्दोलन निर्माण गर्न सकेनौँ भने यो देश अझ बढी ठुलो दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण म आज 11औं संविधान दिवसको उपलक्ष्यमा ती तमाम देशभक्त नेपालीहरू, सबै बुद्धिजीवी, नागरिक समाज र राजनैतिक शक्तिहरूलाई अपिल गर्न चाहन्छु, यो इतिहासको गौरवशाली जगमा, क्रान्तिको इतिहासको गौरवशाली जगमा उभिएर फेरि राष्ट्रिय विचार, राष्ट्रिय शक्ति, राष्ट्रिय आन्दोलन निर्माण गरेर विदेशी शक्तिहरूले नेपाललाई फेरि एउटा खेल मैदान बनाउने खतराका विरुद्ध हामी उभिनै पर्छ, हामी अगाडि बढ्नै पर्छ, यसको कुनै विकल्प छैन भन्ने म ठान्छु। तत्कालको दृष्टिकोणले जसरी हामीले अन्तरिम सरकार बनाएर निर्वाचनतिर जाने, यद्यपि हामी चाहन्थ्यौँ यो अन्तरिम सरकार संसदबाट अनुमोदित होस्, हामी चाहन्थ्यौँ संसदले नै निर्वाचनको मिति घोषणा गर्ने वातावरण बनोस्, हामी त्यो चाहन्थ्यौँ। तर हामीले चाहेर त्यो हुने स्थिति देखा परेन। त्यसकारण कम्तीमा पनि राष्ट्रपतिजीले त्यहाँनिर पनि विवेक पुर्याउन बल गर्नुभएको मैले प्रत्यक्ष महसुस गरेको छु। त्यो हो पुरानो प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने, नवनियुक्त प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने। यो प्रक्रियामा कहीँ न कहीँ संविधान बचाउने, संविधानको ऐतिहासिकतालाई आत्मसात गर्ने भावना अन्तर्निहित रहेको कुरा मैले नजिकबाट देखेको छु। त्यसकारण हामीले अब निर्वाचन 6 महिनापछि घोषणा गरिएको छ, त्यो घोषित मितिमा नै निर्वाचन होस् र देशले फेरि एउटा नयाँ निकास प्राप्त गरोस् र त्यसबाट जेनजी आन्दोलनका विद्रोहीहरूको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढङ्गले नै खुलोस् भन्ने हाम्रो चाहना छ। त्यसकारण हामी अब कुनै दुविधामा, भ्रममा नपरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। सजिलो छैन निर्वाचन, मानिसहरूलाई विश्वास भइ पनि राखेका छैन।